प्रकारका खानाहरू हुन्छन् हैन, शक्ति दिने, वृद्धि विकास गर्ने, सुरक्षा गर्ने शरीरलाई। अति तिनटै खानाको मात्रा ठिक भएपछि चाहिँ हाम्रो शरीर के हुन्छ? बलियो हुन्छ हैन, बुझ्यौ? तिनीहरूलाई रक्षा गर्ने खानाहरूको बारेमा मैले केही तिमीहरूलाई जानकारी हैन, धेरै शक्ति दिने खानाहरू छ। त्यसैले अब हाम्रो शरीरलाई रक्षा गर्ने खानाको रूपमा हामीले के केलाई लिन सक्छौँ, एकजना कोही भन्न सक्नुहुन्छ? ल उठेर भन्नु त बाबु।
आँप, केरा, साग, सिस्नो, भटमास।
आँप, केरा, साग, सिस्नो, भटमास, धनियाँ है। यो के हाम्रो सिस्नो। सिस्नोबाट हामीले शरीरमा कहाँ हुन्छ? बारीमा हुन्छ। यो केही अब जहाँ पानी सिँचाइ पानी हुन्छ नि त, त्यो ठाउँमा बढी हुन्छ। यो पुदिनोबाट हामीले के चटनी, अचार होइन, साग, यो हरियो साग हो है। यो सागमा त हामीले के छ, क्याल्सियम, आइरन, भिटामिन धेरै कुराहरू पाइन्छ है। यो पनि हाम्रो धेरै ठाउँमा प्रयोग हुन्छ, हुन्छ हुन्न? तरकारीमा, दालमा, सागमा होइन, हो मासुमा प्रयोग हुन्छ। योबाट पनि हरियो हुन्जेलसम्म हामीले के अरे योबाट भिटामिन प्राप्त हुन्छ है। अब यो हाम्रो उसको अचार बनाएको छौँ हामीले, के को? पुदिनाको अचार। यसको टेस्टै फरक छ होइन, छ कि नै? त्यसैले यो पुदिनाको अचारको के अरे बास्ना भिटामिन ए पाइने वस्तु यही हो है। फेरि सबभन्दा पाइन्छ गाजरमा है। कसरी भिटामिन ए कहाँ पाइन्छ भने हामी गाजरमा पाइन्छ है। यो पनि हाम्रो शरीरको लागि एकदम के हो, नभई नहुने खानेकुरा हो, बुझ्यौ? यसलाई हामीले खाना आँप भनेको पनि के हो, फलफुल होइन, योबाट पनि भिटामिन प्राप्त हुन्छ। हामीलाई स्याउमा, आरुमा होइन, त्यस्ता वस्तुहरूबाट हामीले के हुन्छ, भिटामिन प्राप्त हुन्छ, जो कि हाम्रो शरीरलाई अति आवश्यक पर्ने एउटा खाना हो। यो के होला? केरा। केरा पनि हाम्रो शरीरलाई अति आवश्यक। अब हामी भिटामिनै भएन त शरीर के हुन्छ? कमजोर हुन्छ, हुन्छ नि त। त्यसलाई हामीले मिलाएर खायो भने के हुन्छ हाम्रो शरीर?
अब हामी शक्ति दिने खानेकुराहरूको बारेमा बताउनेछौँ है। अब विशेष गरेर हाम्रो शक्ति दिने खानामा के के पर्छन् भन्ने कुराहरू हामीले यहाँ छलफल गर्नेछौँ। विशेष गरेर चामल, फापर, अनि त्यसपछि भटमास, आलु, केराउ, मकै जस्ता कुराहरू रहेका छन्। अब यी कुराहरू हामीले हाम्रो शरीरलाई एकदमै अति नै आवश्यक पर्छ। यी कुराहरू खाएनौँ भने, यी कुराहरूको अभाव भयो भने हाम्रो शरीर के हुन्छ त? कमजोर हुन्छ। कमजोर भयो भने विभिन्न किसिमको रोगले। भटमास छ, यो भटमासले पनि विशेष गरेर हाम्रो शरीरलाई शक्ति दिने काम गर्छ है। यो गरेर हाम्रो यो के अरे, यो के हो? मह। यो महले पनि हाम्रो शरीरलाई विभिन्न किसिमको रोगसँग लड्ने क्षमता प्राप्त गर्ने शक्ति प्राप्त गर्छ है। फापर के हो यो हाम्रो? चामल। अनि जो कि बिहान बेलुका हामी निरन्तर खाइरहने गर्छौँ। पहिला पहिला हामीले यो मासेको रोटी धेरै खान्थ्यौँ हामीले, त्यसैले यसलाई यो मासेले पनि हाम्रो शरीरलाई शक्ति दिने काम गर्छ है। अब त्यसपछि हाम्रो गएर यो कटोरामा रहेको के हो यो? गहुँ। गहुँले पनि के गर्छ हामीलाई? आलु। यो आलुले पनि विशेष गरेर हामीलाई शक्ति दिने काम गर्छ।